यी हुन् 50 वर्षको उमेरपछि विवाह गरेका तीनजना चर्चित नेपाली कलाकारहरू। नम्बर 1, राजेश हमाल। नेपाली चलचित्र उद्योगका महानायक राजेश हमालले लामो समयसम्म अविवाहित जीवन बिताएपछि 50 वर्षको उमेरमा विवाह गरेर सबैलाई चकित पारेका थिए। उनले विक्रमसम्म 2071 साल जेठ 10 गते अर्थात् सन् 2014 मे 24 तारिकमा मधु भट्टराईसँग विवाह गरेका हुन्। उनीहरूको विवाह काठमाडौँ स्थित होटल अन्नपूर्णमा गोप्य र पारिवारिक वातावरणमा सम्पन्न भएको थियो। राजेश हमालको विवाहको भोजमा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको पनि उपस्थिति रहेको थियो। राजेश हमालकी पत्नी मधु भट्टराई धरान सुनसरीकी हुन्। विवाहको समयमा मधुको उमेर 28 वर्ष रहेको बताइन्छ, जसका कारण उनीहरूबीच करिब 22 वर्षको उमेर अन्तर निकै चर्चामा आएको थियो। यी दुईको पहिलो भेट सन् 2004मा भएको लक्स ब्युटी स्टार प्रतियोगितामा भएको थियो। त्यसबेला राजेश हमाल प्रतियोगिताका प्रमुख निर्णायक थिए भने मधु प्रतियोगीका रूपमा सहभागी भएकी थिइन्। यही भेटपछि उनीहरूबीच मित्रता बढ्दै गयो र पछि प्रेम सम्बन्धमा परिणत भयो। लामो समयसम्म प्रेम सम्बन्धमा रहेका यी जोडीले अन्ततः विवाह गर्ने निर्णय गरेका थिए। हाल राजेश हमाल 61 वर्षका भएका छन्। नम्बर 2, निरुता सिंह। नेपाली चलचित्रकी चर्चित अभिनेत्री निरुता सिंहले पनि 51 वर्षको उमेरमा विवाह गरेर धेरैलाई आश्चर्यचकित बनाएकी थिइन्। उनले सन् 2023 अगस्त 31 तारिकमा मुम्बई निवासी सञ्जीव गुलाटीसँग विवाह गरेकी हुन्। निरुताले आफ्नो विवाहको खबर सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक गरेकी थिइन्। विवाह भारतको मुम्बईमा सम्पन्न भएको थियो। लामो समयसम्म नेपाली चलचित्र क्षेत्रमा सफल करियर बनाएकी निरुता सिंहले जीवनको उत्तरार्धमा विवाह गर्ने निर्णय लिएपछि उनका प्रशंसकहरू निकै खुसी भएका थिए। 90को दशकमा नेपाली चलचित्र क्षेत्रमा अत्यन्तै लोकप्रिय अभिनेत्रीका रूपमा चिनिएकी निरुताले दर्जनौं हिट चलचित्रमा अभिनय गरेकी छिन्। उनको सरल स्वभाव, सुन्दर अभिनय र भावुक भूमिकाका कारण उनी दर्शकमाझ आज पनि उत्तिकै लोकप्रिय छिन्। विवाहपछि पनि निरुता सामाजिक सञ्जालमा सक्रिय रहँदै आएकी छिन्। हाल उनी 53 वर्षकी भएकी छिन्। नम्बर 3, मिथिला शर्मा। वरिष्ठ नेपाली अभिनेत्री मिथिला शर्माले 51 वर्षको उमेरमा पहिलो पटक विवाह गरेकी हुन्। उनले सन् 2014मा नेपाल प्रहरीका पूर्व महानिरीक्षक अर्थात् आइजिपी मोतीलाल बोहरासँग विवाह गरेकी थिइन्। विशेष कुरा के छ भने मिथिला शर्माले आफूभन्दा 24 वर्ष जेठा व्यक्तिसँग विवाह गरेकी थिइन्, जसका कारण त्यो विवाह त्यतिबेला निकै चर्चामा आएको थियो। नेपाली चलचित्र क्षेत्रमा 100 भन्दा बढी चलचित्रमा अभिनय गरिसकेकी मिथिला शर्मा आफ्नो दमदार अभिनयका कारण निकै सम्मानित कलाकारका रूपमा चिनिन्छन्। विशेष गरी आमाको भूमिका, सामाजिक विषयवस्तुका चलचित्र तथा टेलिभिजन कार्यक्रम मार्फत उनले दर्शकको मन जितेकी छिन्। मिथिला शर्माले विवाहपछि दिएको एक अन्तर्वार्तामा आफ्नो प्रेम र वैवाहिक जीवनबारे खुलेर बोलेकी थिइन्। हाल मिथिला शर्मा नेपाली मनोरञ्जन क्षेत्रमा सक्रिय छिन्। उनी विभिन्न टेलिभिजन कार्यक्रम, सामाजिक बहस तथा निर्णायकको भूमिकामा देखिँदै आएकी छिन्। हिमालयन टेलिभिजनमा प्रसारण हुने कठघरा कार्यक्रममा समेत उनी निर्णायकको भूमिकामा देखिन्छन्, जहाँ सार्वजनिक सरोकारका विषयमा बहस तथा विश्लेषण गरिन्छ। हाल मिथिला शर्मा 62 वर्षकी भएकी छिन्। र भिडियोलाई लाइक, सेयर अनि आइडीलाई फलो अवश्य गरिदिनु होला। धन्यवाद।